हामीहरू आज यहाँ यो स्यामसुङ पार्कमा छौँ। टक्क मिलाएर अब ट्रेल सुरु भयो। स्यामसुङ पार्क। कालो हुन्छु भन्ने पिर भयो क्या, अरू त
होइन, अनलाइन किन्ने हो मैले किन्न। मैले एटिएनडीबाट किन्ने हो अनि स्पेक्ट्रम हाल्ने हो के अन्त नि।
छोरीलाई हेर, बार्गेनिङ गरेको थियो मम्मीले।
उतैबाट आइरहेछ।
हामीहरू आज स्यामसुङ पार्क। सेभेन्टिनको एउटा फाइदा चाहिँ के हो भने गफरे जस्तो हुन्छ। ल हेर्नु न, क्वालिटी यति हेर्नु नै, अरू हेर्नु परेन, यहीँनिर हेर्नु नै। यसमा आउने र ठाउँ राम्रो रहेछ है यो जलेबी।
हजुर दाइ।
अब यस्तै छ। अब यो सुन्दरता तपाईँहरूले देख्नुहुन्छ, यस्तो हाम्रो नेपालमा धेरै छ। अब यस्तै पार्क बनाउने हो भने जताततै पर्यटकै पर्यटक हुने दिन आछ अब नेपालमा नि। ट्रायल हो।
कति माइलो।
है, मजाले हिँडौँ भनेर।
यसमा नि एकचोटि हाल्नु त।
तिम्रो बाटो आइयो। कसको फुल?
कसो हो मेरो? मेरो कपालमा छ।
ए, कसको फुल हो?
मेरो।
ए, ओके।
भिडियो के हो त्यो अघि दाइले भने जस्तो भेट्यौ त यहाँ।
सब हाँसिराखन्, केलाई हो थाहै छैन। क्या भयो दाइले? ए।
बनाइदिएँ मैले, मात्रै बनाइदिएँ नि मैले एउटा टिकटक।
अप्ठ्यारो रहेछ नि बाटो त। तल आइयो। फुल टिप हाँगा नभाँच भन्ने जस्तो। को नाम के हो? सेतो फुल? को गुल्टी हो?
ल यता हेरौँ ल। सबैले पोज दिउँ त यहाँ।
दाइ उता टिकटक बनाउन व्यस्त हुनुहुन्छ। दाइ र बहिनीकोमा टिकटक बनिरहेको छ। बाटो राम्रो रहेछ, रमाइलो रहेछ। के भयो? के मिस गरियो? फाइनल्ली हामीले भेटाइयो रियल बाटो। रियल बाटो हो त्यो? बल्ल हामी माथि बाटो हराएर खोलामा पुग्यो अघि, बल्ल बाटोमा आयो। दाइले टोयलेट खोज्दै हुनुहुन्छ। कानमा रुमाल हातमा फुल सिउरेर नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल उरेर। खै कानमा कस्तो फुल हो हेरौँ त यता।
हामी मजाले इन्जोय गर्दै हिँडिरहेको छौँ आज।
हामी तल पानीसम्म गइन्छ।
दाइले फाइनल्ली
हजुर, यता रहेछ नि पानी त।
ड्याम हेर्नुहोस्,
दाइले फाइनल्ली फोन तल राख्नुभयो। दाइको हातमा अहिले फोन छैन। पानी यहाँ आयो, माछा मार्ने ठाउँ यहाँ रहेछ।
के रहेछ?
अघि हामीले माथिबाट देखिएको
माछा उफ्रिएको देख्नुभयो? त्यसै।
यहीँ रहेछ भनिदिनु।
हो। यो त धेरै डेन्जरस फल रहेछ, अलि
यहाँ लाइनमा राख कि
यहाँबाट त झऱ्यो,
छेउमा गयो भने आफै फल।
ल बाबा पनि जानु होला, यता आमा पनि जानु।
यहाँबाट त गुल्टिन्छ क्या।
ओहो कस्तो राम्रो हो।
डर पो लाग्यो त।
हजुर
यता
हजुर,
तपाईँलाई यो हरियो पानी देख्दाखेरि के याद आयो?
छैन होला।
यो
यता यता कता हो त पछाडि गएको?
हजुर
पोखराको फेवाताल,
फेवाताल याद आयो। ल हेर्नुहोस् फेवाताल दाइ, फेवाताल
सिधै पोखरा फेवातालको
फेवाताल।
राम्रो छ।
मै जान्छु मुखतिर पहिला।
तिम्रोभन्दा कम वेट छ कि त्यो होइन।
के आएको हो के मान्छे छ के?
फोनै फस्ला भन्ने के भयो।
आहा कति रमाइलो।
ए गरेन भने होइन। ए
हामी खोलामा आयो, दाइले खोला तर्नुभयो। दाइले चप्पल लाउनु भएको थियो, फुत्त जानु हाम्रो त मजा रुच्छ नि त। पौडी खेलेर भए जानुपर्छ अब यहाँबाट।
35 वर्ष सरकार चलाएर यी नेताहरूले के गरे? ल हेर्नुहोस् कि अझै पनि हामी काठको पुतली चढ्न बाध्य छौँ भन्ने भयो। 35 ल हेर्नुहोस् साथीहरू, 35-35 वर्ष सरकारमा गएर के गरे नेताहरूले? अझै पनि हामी काठको ल यसमा राखिदिनुहोस् ल।
तर्दैछ खोला तर्दैछ।
चिप्ल्यो भने अर्को आपद।
ल यता आउँ, यता बोक्ने कटाउने हो कि? ल यता आउँ, म एक एकजनालाई बोकेर कटाउँछु कि। आउँ भनेपछि छिटो आऊ क्या भनेपछि पल्टाउनु न के सकिन्छ के? आऊ ल, आऊ लान्छु भनेपछि यहाँ डराउने हो र पानी चढाउनु पऱ्यो।
दाइले भाउजूलाई बोक्ने ठुलो रहर गर्नु भएको थियो, भाउजू मान्नु भएन।
यहाँ बोकेर लान्छु भनेपछि
दाइले माझी दाइ भएर खोला तार्छु बोकेर भन्दा नि भाउजू नमान्ने भने भाउजूले दाइलाई कति धेरै विश्वास गर्नुहुन्छ हेर्नुहोस्।
म सके थाहा छ के?
यत्रो मान्छे हामीले हेर्दैछौँ यहाँ, दाइले बोक्नु छ भनेर भाउजू अझै मान्नु भएको छैन, प्रयास जारी छ।
त्यस्तो गर्ने।
हेर्नु फाइनल्ली दाइले बोक्न त बोक्नु भएन, हल्का साथ हातको दिएर भाउजूलाई तार्नुभयो। भाउजू यो डराउने किन यसरी?
गानो घुसको भने भर्खर कसले पुग्ने, भर्खर कसले पुग्ने।
दाइ हल्लाइदिनु गर।
प्राकृतिक
किङ रहेछ यहाँ रमाइलो।
बाबाले त्यो चढाउनु छ केही
दिनु मेरो आमा बस्नु आमा हो।
ल हामी फाइनल्ली रुखमा पनि चढियो होइन। भाइ मुकुन्दे स्टाइलमा दिनु न केही रुखबाट, ल
फुत्केछन् तिनी होइन,
चिच्याउनु पऱ्यो नि।
फुत्केछ भन्छन्।
अर्को दुईजना फेरि चढ्दैछन् यहाँ। बाले माछा मार्नु भएको छ, यता परेको परेन, माछा आएन, बोतल मात्रै आयो। भाउजू पनि चढ्नुहुन्छ अरे।
झोलैसित आइसक्यो फेरि।
है तेरी के यस्तो।
कहाँ पुग्नु?
भाउजूलाई भेटाउनु त ल मान्छेलाई।
मजाले भेटाउँछ भन्छु परेन नि।
हामी सबै वेटिङमा छौँ कति बेला झर्छन् भनेर।
मान्छेलाई झार्न पर्यो, यता झारे त चोट लाग्छ त।
आज यिनले घर गएर केही गर्नेवाला छैन, मैले थाहा पाएँ
भाउजू लोट्नु भयो तर हल्का भिडियो नखिचे बेला लोट्नु भयो होइन, के गर्नु।
खुट्टा फर्क्यो, खुट्टा फर्क्यो यार मेरो यहाँ हड्डी।
हो र। इन्सुरेन्स नभएका बेला होस गरेर ठिक जानु।
ओहो,
हामी जान्नु।
जाम जाम ल।
के अरे दाइ फेरि भन्नु त?
वेट त साह्रै छ।
कसको? भाउजूको?
भाउजू।
भाउजू भात थोरै खान पऱ्यो है। दाइले बोक्न सक्नु भएन अरे। हिँड्दाखेरि यहाँ अर्को खोला भेटाइयो फेरि।
कमी लागेको छैन है, यो गर्नुहोस्।
अर्को खोला भेटियो यता। गइन्छ यहाँबाट। दाइले बोक्नुहुन्छ नि फेरि? दाइ बोक्नुहोस् सबैलाई। थाहा छ हजुर।
होइन क्या, यहाँबाट गइन्छ जान्छ।
उता पारी गएको थिएँ गइन्छ। उता सर्प भएको ठाउँबाट पारी जाऊँ अनि खोला तर्नु पर्यो अब। यहाँ सजिलो हो यस्ता त। यस्तो खोला कति तरियो तरियो। हुन्छ दाइ जाम, रोकाउनु न, रोकाउनु न, रोकाउनु। अब हामी फर्क्यौँ, लगभग 4 माइल जति हिँड्यौँ। अब ब्याक टु जाने हो त्यही।
हामी यसरी आएर रमाइलो गरियो आज। यो नजिकै छ, यो इगल माउन्टेन सागिना लेक नजिकै यो स्यामसुङ पार्क भन्ने यो घुम्न पनि ठाउँ रहेछ साथीहरू, एकचोटि आउनुहोस्, फ्रेस हुनुहुन्छ यहाँ आएपछि।